होइन? यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हावामा खास गरेर पुस र माघको हावामा पानीको मात्रा बढी हुन्छ। चैत वैशाखको हावामा पानीको मात्रा कम हुन्छ। त्यो हामी कसरी थाहा पाउँछौँ? तपाईँ लुगा धोएर राति सुकाउनुहुन्छ, बिहान उठ्दा तपाईँको लुगा सुक्यो, त्यो भनेको हाम्रो हावामा पानी रहेनछ। हाम्रो लुगाको पानी कहाँ गयो? हावामा गयो, होइन? त्यतिखेर हाम्रो हावामा पानीको मात्रा कस्तो होला? ठिकै ठिकै छ। तपाईँ कोकको बोतल किन्नुहोस् र राख्नुहोस्, कोकको बोतल वरिपरि पानी आउँछ नि त। त्यो पानी कहाँबाट आएको? हाम्रै हावाबाट आएको नि त, होइन? भनेपछि यदि पुस माघमा के हुन्छ, हाम्रो हावामा पानीको मात्रा बढी हुन्छ, राति शीत पर्छ र घाम कम लाग्छ, जसले गर्दा हावामा पानीको मात्रा बढी हुन्छ। जब हावामा पानीको मात्रा बढी हुन्छ त्यतिखेर यो ढुसी एकदम सक्रिय हुन्छ। यो ढुसी हो, हामी हुस्से हुस्से भनेको नि त्यो हुस्से लाग्दाखेरि यो समस्या आएकोले गर्दा हामीले यसलाई हुस्से भनेर नाम राखेको हो, तर यो वास्तवमा के हो?
ढुसी।
यो सक्रिय हुन्छ। र हामी कतिखेर चाहिँ दिनभरि मस्त घाम लाग्छ, राति शीत पर्छ भने हामी त्यस्तो डराउनु पर्दैन। हाम्रो कहिलेकाहीँ त तपाईँको मङ्सिरभरि मजाले घाम लाग्छ, पुसमा पनि घाम लाग्छ, होइन? दिनभरि मजाले घाम लागेको छ तर राति अलिअलि शीत परेको छ, त्यति हामी डराउनु पर्दैन, किनभने बिहान 8-9 बजेसम्ममा 10 बजेसम्ममा शीत सुकिसक्छ है। तर दिउँसो घाम लागेन, त्यो पनि लगातार 3-4 दिन घाम लागेन भने हामी होसियार हुनै पर्छ, किनभने यो ढुसी अति छिटो फैलिने ढुसी हो। आज 2-4वटा पातमा देखिएको 2-3 दिनपछि पुरै खेतमा फैलिसकेको। यसलाई यति मात्रै ध्यान दिनु पर्यो। एक त हामी नियमित विषादी हान्छौँ नै, हामी तपाईँहरूलाई विषादी जुन पठाउँछौँ रोग नलागे पनि हान्ने हो, हामीले पठाएको दिनपटक रोग लाग्नु पर्खिने होइन, किनभने मैले अघि भनेको छु हामी 14 दिनभन्दा बढी पर्खिने अवधि भएको विषादीहरू तपाईँहरूलाई पठाउँदैनौँ, होइन? त्यस्तो बेलामा तपाईँले ढुक्कसँगले, किन हामी 14 दिन त माटो मुनि पनि छोड्दैनौँ, खनेर पनि हामी त्यसलाई तत्काल कमै खान्छौँ, धेरै अलि राखेरै खान्छौँ भनेपछि हामी विष खाइहाल्नु पर्ने अवस्था बन्दैन। त्यसैले पहिलो काम हामी तलको आलु बचाउँछौँ। तलको आलु बचाउनको लागि हामी आलुलाई पोत लाएर विषादीमा डुबाएर 24 घन्टापछि रोप्नुपर्छ। पहिलो काम हामी त्यहीँ बचाउँछौँ। हामी रोप्छौँ लगभग लगभग मङ्सिरको 15सम्म हामी आलु रोपिसक्छौँ। मङ्सिरभरि घाम लाग्छ। पुस माघ मौसम हामी के गर्छौँ, तपाईँहरूलाई लगभग लगभग कोर्नुभन्दा अघि झन्डै झन्डै आलु रोपेको पूर्ण आलु उम्रिनको लागि 14, 15, 16, 18, 20 दिन लाग्छ, होइन? त्यसपछि हामी झन्डै एक महिनाभित्रमा तपाईँहरूलाई दोस्रो पटक हामी विषादी पठाउँछौँ। त्यो विषादी तपाईँहरूले ओर्नुभन्दा अगाडि एकपल्ट हानिदिने हो है। तर अब एउटा ध्यान दिनु पऱ्यो, विषादी हान्दा कृपया विषादीमा विषको मात्रा चाहिँ मिलाइदिनु होला। बढी विषादी हान्नु भनेको, विष हान्नु भनेको त्यो बोटलाई असर पर्छ, किन त्यो विषको पीडा त त्यो बोटले सहनुपर्छ नि त, पर्दैन? त्यो बोट पनि त विषको पीडा त सहनु पऱ्यो नि त, जीवन हो नि त। त्यसैले बढी विषादी प्रयोग नगरिदिउँ। मात्रा हामीले भन्छौँ 2 ग्राम भनेर त 2 ग्रामभन्दा बढी प्रयोग नगर्नु। बरु ग्राम नाप्नको लागि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने म धेरै सजिला तरिकाहरू बताइदिन्छु। जस्तो तपाईँहरूलाई 100 ग्रामको एउटा पोको आयो, होइन? 100 ग्रामको पोको भने कतिलाई पुग्यो? 50 लिटर पानीलाई पुग्यो। हामीलाई चाहिएको छ कति? एक ट्याङ्की 15 लिटर भनौँ, 15 लिटर, 15 तिया 45 भनेपछि 100 ग्रामको एउटा पोकोले कति ट्याङ्की हुने रहेछ? 3 ट्याङ्की हुने रहेछ। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने के गर्नु, त्यो पोकोलाई चट्ट काट्नुहोस्, हातमा पन्जा प्लास्टिक चाहिँ लाउनुहोस् र एउटा सेतो यस्तो पन्नामा, कागजको पन्नामा पोकोलाई खनाउनुहोस् र त्यसलाई बराबरी 3 भाग त पार्न सक्छौँ नि हामी अनुमान, सकिन्छ नि त। एक भाग एउटा ट्याङ्कीमा हाल्नुहोस् भयो, होइन? होइन तपाईँहरूलाई 3 ट्याङ्की नै लाग्छ भने झन् सजिलो हुन्छ। 3 लिटर पानीमा एउटा पोको घोल्नुहोस् मजाले, अनि एक ट्याङ्कीमा 1 लिटर हाल्नुहोस्, भयो नि, होइन? ग्राम नाप्नु पऱ्यो। 100 लिटर, 100 ग्राम विषादी, एक पोका विषादीलाई जसले 3 ट्याङ्कीलाई पुग्छ, 3 लिटर पानीमा मजाले घोलो, अनि एक ट्याङ्कीमा 1 लिटर हालो, फेरि घोलो, फेरि अर्को ट्याङ्कीमा अर्को लिटर हालो, अन्तिममा अर्को 1 लिटर अर्को ट्याङ्कीमा हालो, बराबरी भयो नि।
अनि अर्को चाहिँ भर्सक हामी के गर्न खोज्दैछौँ, तपाईँहरूलाई एउटा पोकोले एउटा ट्याङ्की हुने खालको विषादी खोज्न खोज्दैछौँ। त्यो भयो भने भएन भने त्यस्तो पाउन गाह्रो, तर भयो भने हामी भर्सक त्यही गर्छौँ। अब अर्को यो ढुसी भनेको कस्तामा हुन्छ भने तपाईँले याद गर्नुभएको छ, पहिला पहिला हामीलाई माटाका घरमा पर्थ्यो, भुइँ माटोले पोतेको हुन्थ्यो होइन। अनि खाटामुनि पर कुनामा घाम नलागेको ठाउँमा चाहिँ सेतो ढुसी पलाएको हुन्थ्यो नि त। हो, ढुसी जहिले पनि घाम नलाग्ने ठाउँमा पलाउँछ, घाम लाग्ने ठाउँमा ढुसी पलाउँछ है त। प्रशस्त घाम लाग्ने ठाउँमा, सुक्ने ठाउँमा ढुसी पलाउँछ। यो यसको पात याद गर्नुभएको छ, यो आलु र टमाटरको पात चाहिँ पानीले भिज्छ क्या, काउलीको पात भिज्दैन, बगेर गइहाल्छ होइन, पिँडालु भिज्दै भिज्दैन होइन, त्यो पनि गइहाल्छ। तर यसको पात चाहिँ पानीले भिज्छ। त्यसैले तपाईँहरूले आलुमा स्प्रिङ्कल गरेको देख्नुहुन्छ, आलुलाई माथिबाट स्प्रिङ्कल गरेर पानी हालिँदैन कहिले, किनभने आलु र टमाटरको पात सिँचाइ गर्दा भिजाउनु हुन्छ। त्यो भिजाउनु भनेको ढुसीलाई निम्ति है। पानी त हामी तलै कुनोमा लाउँछौँ नि त, ड्याङमा लाउँछौँ नि त। तर ठुल्ठुलोमा जस्तो तपाईँले चाहिँ के अरे काउली बन्दामा यसरी कुरेर बनाएर घुमाएको देख्नुहुन्छ नि, आलुमा त्यसरी पानी लगाइँदैन, आलु र टमाटरमा त्यसरी पानी लगाइँदैन, किनकि त्यसले पानी सोस्छ। पानी सोस्नु भनेको के भयो, त्यो चाहिँ ढुसीलाई सजिलो बनाइदिने। दिउँसोभरि घाम लाग्छ, आलुको माथिको भाग त सुक्छ, कता सुक्दैन, तलपट्टि सुक्दैन। ढुसी कताबाट आउँछ आलुको? मुनिपट्टिबाट आउँछ। हामी विषादी कता हालिरहेका छौँ? त्यसैले आलुको विषादी हाल्दा अलिकति दुःख गर्नुहोस्, सक्नु सकेसम्म पातको मुनिपट्टि हालिदिनुहोस्, एकदमै धेरै प्रभावकारी है। नोजल झालो पार्नु पऱ्यो, कम्तीमा तपाईँले यसो खुट्टालाई सेभ गरेर नोजल झालो पारेर अलिक बिस्तारै हाल्दाखेरि राम्रो।
त्यसले गर्दा त्यो ढुसीको बदला अलिक दिनभरि त्यो ढुसीको बदलामा विषादी अलिक दिनभरि।
हजुर, माथिबाट हाल्नुहोस्, तलबाट हाल्नुहोस्। तपाईँले जहिले पनि आलुलाई विषादी हाल्दा बिहान 8-9 बजे हाल्नु, 8 बजे सेतो भएर, किनभने दिनभरिमा त्यो सुकोस्, बोटमा सुकोस्। तपाईँ साँझ हाल्नुहुन्छ, आलु भोलि त तपाईँ हेर्नुहोस् त लगभग लगभग 5:30 6देखि सेतो जस्तो हुन्छ। बाहिर सामान थाहा पाइन्छ नि त, बाहिर राखेको सामान भित्र हालिहाल्छ। त्यो बोटले राम्ररी विषादी नलिकन अरू राम्रोसँग साना साना कुराहरू हामी विषादी त हान्छौँ, तर यी साना साना कुराहरू हामीले याद गर्नुपर्ने भनेको तपाईँहरूले जब आलुमा विषादी हाल्नुहुन्छ त्यो विषादी चाहिँ लगभग बिहान शीत उभाएपछि हाल्नुहोस्, जसले गर्दा दिनभरि विषादी सुक्छ र आलुलाई निकै प्रभावकारी तरिकाले काम गर्न सक्छ। र सकेसम्म आजभोलि बजारमा स्टिकर भन्ने पाउँछ, किन्दा टसाउने हो, त्यो स्टिकर हाल्नुभयो भने धेरै राम्रो। यदि स्टिकर छैन भने हाम्रो गाउँघरमा सजिलो स्टिकर भनेको स्याम्पू हो। तपाईँ जुनसुकै विषादी हाल्नुहोस्, चाहे किराको हाल्नुहोस्, जुनसुकै बालीमा हाल्नुहोस्, चाहे ढुसीको हाल्नुहोस्, होइन, त्यो विषादी हुने बित्तिकै एउटा ट्याङ्कीमा एउटा 5 रुपियाँको स्याम्पू किनेर हाल्नुहोस्, त्यसले यसलाई टसाउँछ। एक ट्याङ्कीमा एउटा स्याम्पू किनेर जुनसुकै पनि तपाईँ साबुनभन्दा प्रभावकारी हुन्छ हुन्छ, त्यो सरम हाल्छन् होइन, तर सबभन्दा राम्रो स्याम्पू देखाएको छ है, स्याम्पू राम्रोसँग टाँसिन्छ, त्यो प्रयोग गर्नु। यति गरियो भने आलुलाई बचाउन सकिन्छ, आलु ढुसी लागेर मरिहाल्ने अवस्था हुँदैन। तर कहिलेकाहीँ तपाईँले आज आलुको विषादी हाल्नुभयो, आलुको विषादी हालेको भोलिपल्टदेखि पुरै बादल धुम्म भयो, बिहान शीतल चढ्छ नि हिँड्दाखेरि कपालै भिज्ने गरी त्यस्तो मौसम भयो होइन, लगातार 4-5 दिनसम्म घाम लागेन भने तपाईँ फेरि मैले विषादी हानेको छु अब 15 दिनपछि हान्छु भनेर नपर्खिनुहोस्, तपाईँ तुरुन्तै 5-7 दिनमा एकपल्ट दोहोऱ्याउनुहोस्, किनकि मौसम एकदम के छ, प्रतिकूल भएर आयो नि, त्यस्तो बेलामा दोहोऱ्याउनुहोस्। न त सामान्य घाम लाग्दैछ, दिउँसो घाम लाग्दैछ भने तपाईँले 15-16 दिनमा एकपल्ट विषादी हाल्दा त्यस्तो नलागे आलु आउँदैन।
भने एउटा कुरो यो हुस्सु लागेको छैन, तर के अरे विषादी हाल्नु पऱ्यो कति समयमा हाल्नु उम्रेको कति समयमा हाल्नु?
सामान्यतया 3टा विषादी 3पल्ट हाल्ने भनिन्छ, 3देखि 4पल्ट हाल्न त के तपाईँको व्यावसायिक हिसाबले हप्तै पछि पनि हाल्छ, त्यो हाल्नु पर्दैन। तपाईँ बारीको निरीक्षण गर्नुहोस्, बारीको निरीक्षण गर्दा तपाईँले अहिले आज विषादी हाल्नु भएको छ, 4-5 दिन, 5 दिन, 7 दिन, 8 दिन, 10 दिनसम्म मजाले घाम लागिरहेको छ, तपाईँलाई कुनै बार समस्या आएको छैन भने तपाईँले हालिरहनु परेन। तर समस्या आइसक्छ, तपाईँले पर्खेर बस्नु परेन, हाल्नु पऱ्यो। हामी तपाईँलाई तिनपल्ट दुईवटा सेटमा पठाउने हो, त्योदेखि बाँकी हाल्नु पऱ्यो भने तपाईँले जुन हामीले पठाएको छ त्यही विषादी किनेर हाल्नु, होइन? हामीले दिएको विषादीमा त्यसमा एउटा विषादीमा हेर्नुपर्ने चाहिँ नाम हुन्छ है। हो, त्यो नाम हेरेर त्यो कम्पनी चाहिँ फरक हुनसक्छ, हुन त त्यही कम्पनी पनि पाइन्छ। र अर्को चाहिँ मैले फेरि पनि जोडेँ, तपाईँ विषादी किन्न जानुभयो, त्यो खोल बोकेर जानुहुन्छ, यो चाहिँ छैन तर यस्तै छ भन्यो भने नकिन्नुहोस्, त्यही किन्नुहोस्, बरु अर्को खोल
अर्को ठाउँमा जान्छ।
अर्को ठाउँमा त्यही किन्ने के,
यही हो, त्यो कम्पनीमा छ कि त्यो फरक छ, त्यसले हुन्छ यही हो भनेर।
त्यो अन्त जानुहोस्, त्यही किन्नुहोस्। किनभने तपाईँको अहिले कम्पनी अनुसार फरक फरक आएका छन्। जस्तो हाम्रो बिउहरू हुन्छ होइन, बिउहरू किन्दाखेरि यस्तै हो अथवा यस्तै काम गर्छ। हामी औषधि, मान्छेको औषधि पनि त एउटै कम्पनीको धेरै नामबाट एउटै औषधि धेरै कम्पनीको आउँछ नि त। तर डक्टरले हामीलाई किन त्यही कम्पनीको खान सिफारिस गर्छ भने त त्यसमा केही फरकपन होला भन्ने हुन्छ। त्यही गरेर त्यो विषादीहरू यसमा त्यत्रो ठुलो तपाईँले नियमित गर्नुभयो भने यो त्यत्रो ठुलो समस्याको रूपमा देखिँदैन।